यो पञ्चायत व्यवस्थामा चाहिँ को को कतिजना हुन्थे?
महेन्द्र सरकारले पञ्चायती व्यवस्था आउने भनेर घोषणा गर्नुभयो। पछि के घोषणा भयो भन्दा 21 सालमा चुनाव भयो। चुनाव भएपछि अब गाउँमा प्रधान पञ्च, वार्ड अध्यक्ष चुनिने, जिल्लामा सभापति चुनिने, सिडिओ बस्ने, अनि सानो मुद्दा पञ्चायतै छिन्ने तल।
गाउँ प्रधान पञ्च, अनि यो पञ्चायत हुन चाहिँ के पढेको कि अलिक बाटो टाटो कि कसरी हुने पञ्चायत कि चुनाव हुने?
पञ्चायतले जो राम्रो मान्छे छ त्यसलाई चुनेर राख्ने। अहिले जनताले भोट हाल्ने।
जनताले भोट हाल्ने? ए, भनेपछि पार्टी चाहिँ हुँदैन थियो त्यतिखेर होइन?
पार्टी हुँदैन थियो।
ए, अब पञ्च उठ्नलाई पाँच, अब जतिजना मान्छे उठ्यो नि जसलाई राम्रो छ अलि स्वतन्त्र उम्मेदवार जस्तो।
उठे पनि जस्तो बस जतिजना उठे पनि प्रधान पञ्चमा 5 जनाले नि भोट थप्न पाउने, 10 जनाले नि पाउने, जनताले जुन इच्छा लाग्छ त्यसलाई चुन्ने।
ए, प्रधान पञ्चसम्म चाहिँ चुन्न पाइयो अनि जिल्लाको चाहिँ चुन्न पाइएन फेरि?
जिल्ला सभापति पनि चुन्ने।
ए, जिल्लाबाट चुन्ने?
जिल्लाबाट चुन्ने थियो। अब जिल्ला सभापतिलाई चाहिँ अब गाविसका पञ्चहरूले, अब प्रधान पञ्चले, अध्यक्षले, तिनले चाहिँ भोट हाल्न पर्थ्यो।
ए, अनि सबभन्दा ठुलो जिल्ला सभापति होइन त? अनि त्योभन्दा सानो प्रधान पञ्च,
सब प्रधान पञ्च, त्यहाँबाट अध्यक्ष, वार्ड अध्यक्ष, त्यति त्यति।
वडा अध्यक्ष, अनि प्रधान भन्ने एउटा पद नै हुँदो रहेछ नि त्यो बेला।
प्रधान भन्ने त पद प्रधान पञ्चै हो क्या।
ए, अनि भाइ यो डिट्ठा जिम्माल भनेको तिनीहरू चाहिँ कस्तो फेरि?
100 सालदेखि नै यता आएको रहेछ डिट्ठा।
ए
अब यो बिर्ता भने यो सरकारले राखेको छ क्या, 7 सालभन्दा अघि नै।
ए, तिरो उठाउने,
यो खेतमा यसले उठाउने, बारीमा मुखियाले उठाउने, खेतको तिरो जिम्मालले उठाउने, यस्तो यी माथि सरकारले त्यो राखेको छ। त्यो उठाएको पैसा सबै चाहिँ यहाँ सरकारमा जाने, ढिकुटीमा आउने।
सरकारमा जाने, हिसाब किताब सबै क्लियर हुन्थ्यो होला त्यो बेला डिट्ठाहरू?
क्लियर क्लियर त्यो बेला किन नहुनु, त्यो बेला त एक पैसा तलमाथि पाए हुँदै हुँदैन थियो नि। अब त्यो बेलामा चाहिँ नि घुस खानेलाई त यो अहिलेको भन्दा कडा कारवाही थियो नि। त्यो बेला त घुस खानेको त तयजात गरेर उत्तिनखेरि लिने,
ल, पहिला पहिला यो फाँसी पनि थियो तपाईँलाई थाहा हुँदाखेरि?
फाँसी चाहिँ थिएन।
तर पहिला पहिला त्यो यो शहीदहरूलाई त फाँसी त त्यो त 7 सालभन्दा पहिला रहेछ है, राणा शासन होइन?
त्यो त 7 सालभन्दा पहिलाको कुराहरू छ। म यता जन्मेर मैले जान्ने भइकन फाँसी चाहिँ भएन। तर थुन्न चाहिँ ज्यानमारालाई जन्म कैदसम्म भन्ने थियो, पछि 20 वर्ष राखे। अब त्यस्तो पञ्चायतमा चाहिँ राम्रो थियो शासन।
ए,
अब कसैले भनेको यस्तो चाहिने जातिपाती धर्म संस्कृति राम्रो थियो।
अनि त्यो तिनीहरूले कानुन पढेर निर्णय गर्थे कि अब गाउँमा अन्दाजले थिचोमिचो भयो होला भन्ने गर्थे कि?
होइन, कानुनै थियो माथिबाट चाहिँ सरकारबाटै कानुन मुल्की ऐन भन्ने छापेको थियो।
ए,
त्यो मुल्की ऐनमा त के के हुन्थ्यो त्यही त्यही डफा लाएर अहिलेको जस्तो त्यो बेलाको कानुन त तपाईँको जसलाई नि राजालाई लाग्ने, न्यायाधीशलाई लाग्ने थियो।
तर राजालाई चाहिँ कानुन लाग्दैन थियो त्यो बेलामा?
राजालाई, प्रधान न्यायाधीशलाई, आइजिबीलाई, सेनापतिलाई नि कानुन लाग्थ्यो। अन्याय त गर्नै पाइँदैन थियो नि। अब अन्याय गरेर चाहिँ नि यहाँ केही भयो भने अब उहाँ यहाँबाट चाहिँ नि मुद्दा गरेर बाहिर गएर सर्वोच्चको न्यायाधीशलाई बाहिर निकालिदिन्थे जनताले। त्यस्तो चाहिँ नि पाइन्थ्यो। अब जिल्लामा गाविसमा गयो, गाविसबाट जिल्लामा, जिल्लाबाट अञ्चल, अञ्चलबाट सर्वोच्च भनेको काठमाडौँ। यहाँ आएपछि अब सर्वोच्चले पनि नराम्रो काम गर्यो भने सर्वोच्चमाथि नै मुद्दा लाग्थ्यो क्या पञ्चायतका पालामा।
ए,
अनि त्यो सर्वोच्चले चाहिँ अन्याय गरेको सर्वोच्चका न्यायाधीशलाई बर्खास्त गर्थ्यो बाहिर अदालतले।
ए, ल।